बहुप्रतीक्षित परियोजना त्रिवी क्रिकेट मैदान अन्तत प्याराफिट निर्माणको काम करिब सकिएको छ र फ्लड लाइट जडानको काम धमाधम अगाडि बढेको छ। वैशाख 24 को डेडलाइन लिएर सुरु भएको त्रिवी क्रिकेट मैदानको प्याराफिट निर्माण र फ्लड लाइट निर्माणको काम तोकिएको समयमा सकिएन। त्यसपछि थपिएको समय असार मसान्तसम्म पनि काम सकिएन र अहिले यतिखेर भने धमाधम यहाँ हर्जना तिरेर ठेकेदार पक्षले काम अगाडि बढाएको छ र करिब काम सकेको छ यतिखेर। अब केही कुर्सी जडानको काम बाँकी छ र यहाँ जुन सेट भएका सामानहरू निकाल्न बाँकी छ, बाँकी अलमोस्ट काम सकिएको निर्माण पक्षले बताएको छ। फ्लड लाइट निर्माणको काम जुन अलि लेट जस्तो देखिएको थियो, यसको कामले पनि गति लिएको छ। दर्शकबिन, यतिखेर हामी यहाँलाई फ्लड लाइट जुन जडानका लागि तयार पारिएका पोलहरू देखाउन चाहन्छौँ, जुन पोलहरू अब ठड्याउन मात्र बाँकी छ। यो जडानको प्रक्रिया अगाडि बढेको छ। चारवटा पोल अबको एक दुई दिनभित्रमै यसलाई सम्पूर्ण रूपमा फिट गरिने र बत्ती जडान गर्ने प्रक्रिया अगाडि बढ्दैछ। चारवटा फ्लड लाइट, बाँकी रहेको दुईवटा फ्लड लाइट पनि चाँडै नै जडान गर्ने गरी तयारी हुँदैछ। यसरी झन्डै भदौ मसान्तसम्ममा फ्लड लाइट निर्माणको काम पनि सक्ने गरी तयारी गरिराखेको छ निर्माण पक्षले। र फ्लड लाइट निर्माणसँगै यहाँलाई यो प्याराफिटतर्फ पनि देखाउन चाहन्छौँ। यहाँ झन्डै झन्डै कुर्सी जडानको काम करिब करिब सकिएको छ, केही कुर्सीहरू जडान गर्न बाँकी छ। यस पछाडिको कारण भने यहाँ केही सामानहरू अझै पनि आइपुग्न बाँकी छ कुर्सी जडानका लागि र ती सामानहरू आइपुग्ने बित्तिकै यो जडानको प्रक्रिया सम्पन्न गर्ने भनिएको छ। यसरी प्याराफिट निर्माण जसलाई एउटा बहुप्रतीक्षित परियोजना मानिएको थियो, धेरै क्रिकेट प्रेमीहरूले कहिले यसको काम सकिन्छ भनेर प्रतीक्षा गरिराखेको स्थिति थियो र अन्तत त्रिवी क्रिकेट मैदानको प्याराफिट निर्माणको काम हर्जना तिरेरै भए पनि निर्माण पक्षले सम्पन्न गरेको छ र हामी यहाँलाई देखाउन चाहन्छौँ यो स्थिति छ यतिखेर। यो त्रिवी क्रिकेट मैदानमा प्याराफिटतर्फको कामको स्थिति हामी यहाँलाई देखाउन चाहन्छौँ। यो क्षेत्र जसलाई खास गरी साधारण क्षेत्र भनिएको छ, अर्थात् यो क्षेत्रमा 7000 दर्शकहरू अटाउनेछन्, यहाँ सामान्य दर्शकहरू रहनेछन् भने अर्कोपट्टिको क्षेत्र जसलाई पूर्वी क्षेत्र भनिएको छ, जुन क्षेत्रलाई भिआइपी क्षेत्र भनिएको छ र यो भिआइपी क्षेत्रतर्फ भने 3000 दर्शकहरू अट्ने भनिएको छ। यसरी 10,000 क्षमताको प्याराफिट निर्माणको काम सकिएको छ र हामी यहाँलाई यो प्याराफिट निर्माणको काम सकिँदै गर्दा त्रिवी क्रिकेट मैदान कस्तो देखियो त्यो यहाँलाई देखाउन चाहन्छौँ। प्याराफिट निर्माणको कामले गति लिइरहँदा फ्लड लाइटको काम भने एक ढङ्गले अलमलमा रहेको स्थिति थियो। झन्डै झन्डै 2-3 महिना जस्तै नै अलमलमा रहेको फ्लड लाइट निर्माणको कामले पनि यतिखेर गति लिएको छ। 6वटा फ्लड लाइट यहाँ खडा गरिने भनिएको थियो, त्यसमध्ये 4वटा फ्लड लाइटलाई यहाँ जडानका लागि धमाधम प्रक्रिया अगाडि बढाइएको छ। यहाँ पोल आइसकेपछि पोल जडानको प्रक्रिया अगाडि बढेको छ भने अब पोललाई कस्ने काम मात्रै बाँकी रहेको छ। एक दुई दिनभित्रमै 4वटा पोल कसिसक्ने र बाँकी रहेको 2वटा पोल पनि चाँडै कस्ने गरी तयारी गरिराखिएको छ। हामी यहाँलाई यो फ्लड लाइट निर्माणका लागि कसरी पोलहरू तयार पारिराखिएको छ यो दृश्य पनि देखाउन चाहन्छौँ। हामी यहाँ देख्न सक्छौँ यसरी फ्लड लाइटको पोलहरू तयार गरिएको छ र यी पोलहरू यसरी कसेर तयार गरिएको छ। अब यसलाई ठडियाएर कस्न मात्रै बाँकी रहेको छ। यसमा फ्लड लाइट जडान हुनेछ र रातको समयमा पनि यो बत्तीको उज्यालोसँगै क्रिकेट हेर्न पाइनेछ। एनपिएल जो मङ्सिरबाट सुरु हुँदैछ, एनपिएल फ्लड लाइटमा बसेर फ्लड लाइटसँगै प्याराफिटमा रहेर हेर्न पाइनेछ।
वैशाख 24 गते सक्ने भनिएको काम असार मसान्तसम्म म्याद थप्दा पनि नसकिएपछि यतिखेर ठेकेदार पक्ष दुवै प्याराफिट निर्माण पक्ष पनि र यतातिर फ्लड लाइट निर्माण पक्षले पनि हर्जना तिरेर काम गरिरहेका छन्। हर्जना तिरेर काम अगाडि बढाइराखेका निर्माण पक्षहरू सकेसम्म चाँडै काम सम्पन्न गर्न चाहिराखेका छन्, तर पनि अझै केही कामहरू बाँकी नै रहेको स्थिति छ। यतिखेर भने सरकारी पक्ष जो अनुगमनमा आइराखेको छ उनीहरूले चाहिँ कामको प्रगतिलाई कसरी हेरिराखेका छन्, यो जुन तरिकाले काम भइराखेको छ यसका विषयमा उनीहरू के भन्छन्, हामी यो विषयमा सहरी विकास मन्त्रालय अन्तर्गतको यो त्रिवी क्रिकेट मैदानलाई हेरिराखेको इकाइका सहसचिव चक्रवर्ती कण्ठसँग कुराकानी गर्दैछौँ र यो जुन तरिकाले काम अगाडि बढिराखेको छ यो विषयमा सरकारी धारणा के छ र कहिलेसम्म बन्छ भन्ने उहाँहरूको आकलन छ। हामी छोटो कुराकानी गर्दैछौँ सहसचिव चक्रवर्ती कण्ठसँग। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू यो त्रिवी क्रिकेट मैदानको नियमित रूपमा अनुगमन गरिरहनु भएको छ, काम कति भयो भनेर हेरिरहनु भएको छ। आज संयोगवश तपाईँलाई फेरि पनि मैदानमै भेटियो।
हजुर,
कामको गति कस्तो रहेछ सर?
होइन यस्तो थियो, कामको गति भन्दा पनि मैले भन्ने भन्दा हजुरहरू आफैले हेरिरहनु भएको छ। त्यो भएकाले जे छ त्यो मैले विवेचना गर्ने भन्दा पनि तस्बिर आफै बोल्छ भन्दाखेरिको अवस्था त्यहाँबाट हेर्न सकिन्छ। केही कुर्सी बाँकी छन्, फ्लड लाइटको कामहरू भइरहेको छ। फ्लड लाइटको लागि हाई मास्ट जो उठाउनलाई त्यसको पूर्व तयारीलाई हाई मास्ट जोड्ने कामहरू भइरहेको छ। अहिलेको अवस्था त्यही हो।
जस्तो अब यो सिट जडानको प्रक्रिया अलि लेट भयो कि भन्ने धेरैको गुनासो छ, यसै पनि अब उहाँहरू जरिवाना तिरेर काम गरिरहनु भएको छ क्यारे, किन ढिलो भइरहेको रहेछ?
हजुर हजुर। यसमा मैले भन्दा पनि उहाँहरूको आन्तरिक कुरा भयो।
तपाईँलाई त जवाफ दिनुभयो होला नि उहाँहरूले।
होइन, यसो अब हामीले अहिले पहिला जतिखेर हामीले म्याद थप गरिरहेका थियौँ त्यतिखेर हामीले उहाँहरूसँग जवाफ लिइरहेका थियौँ। अब अहिले उहाँहरूले आफैले पनि एक दिन अगाडि काम सम्पन्न गरियो भने एक दिनको हर्जना कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले सामानहरू केही बाहिरबाट मगाउनु पर्ने सामानहरू सप्लायरले पुरै नपठाइदिएको भनेर भन्नुभएको छ। त्यतिसम्म हामीले जानकारी हो। त्यो आएपछि उहाँहरू जडान गर्नुहुन्छ होला।
अब यो करिब करिब सबै सिट जडानको काम चाहिँ कहिलेसम्म सक्छौँ भन्नुभएको छ उहाँहरूले?
होइन, उहाँहरूले त अब साउनमै सक्ने भन्नुभएको थियो ढिलोमा। अब अहिले अब हेर्दाखेरिको अवस्थामा भदौमा सकिएला कि अथवा के हो, अब आएपछिको अवस्थामा थाहा होला उहाँहरूको बाँकी रहेको सामानहरू, किनभने कुर्सी छँदैछ, त्यो आएपछि थाहा होला।
आएपछि भनेको के सामान आउन बाँकी छ?
अनि उहाँ त्यो कुर्सीको लागि जुन चाहिँ पार्टहरू उहाँले फेरि सप्लायरले पठाउने भनेर आउने क्रममा छ, आजभोलिमा आउँदैछ भन्नुभएको छ। त्यो आइसकेपछि थाहा होला।
अब यो चाहिँ यतातिर जुन यो जुन छ प्याराफिटको काम, यो चाहिँ एक ढङ्गले देखिने गरी सकियो, तर फ्लड लाइट चाहिँ निकै लामो समय अल्मलियो, किन यस्तो भएछ?
अनि यसमा त अब सबै प्यारापेटको काममा चाहिँ सबै काम आफूले गर्ने, कुर्सी मात्र बाहिरबाट ल्याउने थियो। यसमा चाहिँ फाउन्डेसन आफूले बनाउने, अरू सबै काम चाहिँ बाहिरबाट ल्याउनु पर्ने भएकोले उहाँहरूको आफ्नो पूर्व तयारी, सम्बन्धित सप्लायर अथवा म्यानुफ्याक्चरहरूसँगको सम्पर्क र म्यानुफ्याक्चरले दिएको उहाँहरूको टाइमिङले गर्दाखेरि भयो। तैपनि उहाँहरू पनि अब हर्जनामै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा किन आइसकेपछिको अवस्थामा साइडमा भएको कामहरू हामी तपाईँहरूले सबैले हेरिरहेका छौँ।
कतिवटा आइपुगेछ यो फ्लड लाइटका पोलहरू?
होइन, त्यो छवटै आइपुगेको छ। छवटै आइपुगेर जरानको लागि चाहिँ अहिले अब 1 नम्बर, 6 नम्बर, 5 नम्बर, 4 नम्बर
चारवटा तयार भए।
चारवटा तयार भएको छ। चारवटा तयार भएको छ। अब दुईवटा 3 र 2 को चाहिँ बाँकी छ।
कहिले यो फ्लड लाइटमा झललल बत्ती बलेको देख्न पाइन्छ, के भन्छन् साथीहरू?
होइन, उहाँहरू अब गर्दैछौँ, हामीले पनि हर्जना तिरिरहेको छौँ, हामी गर्दैछौँ, छिट्टै सघाउँछु भन्नुभएको छ। अब त्यो जति छिटो सघाउनु भयो प्यारापेटको जस्तै उहाँहरूले पनि हर्जना कम तिर्नुपर्ने हो। त्यो भएको कारणले गर्दा हामीहरू छिटो सघाउँछौँ भनेर भन्नुभएको छ।
ढिलोमा यो भदौ मसान्तसम्ममा सबै काम सकिएला आशा गरौँ।
प्यारापेटको त सकिन्छ अहिले कामहरूको हेर्दाखेरिको अवस्थामा। फ्लड लाइटको त अलि भदौमा अलि सम्भव नहोला, किनभने सामानहरू सबै आइसकेपछिको अवस्थामा पनि यहाँ आएर ठड्याउन टाइम लाग्छ। त्यो ठडाइसकेपछि लाइटहरू सबै हाल्नु पऱ्यो, टेस्टिङ गर्नु पऱ्यो। त्यो हेर्दाखेरिको अवस्थामा भदौको अन्तिममा बल्ल अब कति लाग्ने भन्ने कुरो थाहा होला। किन सामान
तपाईँहरूले हर्जनाको कुरो गरिरहनु भएको छ, झन्डै झन्डै दैनिक 2 लाख रुपियाँ हर्जना हो क्यारे, त्योभन्दा बढी।
त्योभन्दा बढी
तर यहाँ जो निर्माण कम्पनीहरू हुनुहुन्छ उहाँहरू ठेकेदार कम्पनीहरू चाहिँ के भनिरहनु भएको छ नि, यो चाहिँ अब सरकारले यसो नाक जोगाउनु भने हो, कहाँ हामीलाई हर्जना तिराउनुहुन्न, हाम्रो काम हेरेर पनि उहाँहरूले त छुट दिनुहुन्छ भनिरहनु भएको छ। त्यस्तो सम्भव छ?
होइन, उहाँहरूले त्यस्तो भनेको मैले पनि अहिलेसम्म सुनेको छैन।
मेरै यही इन्टरभ्यूमा भन्नुभएको छ उहाँहरूले।
होइन होइन, त्यो अर्थ लागेको छैन जस्तो मैले जहाँसम्म बुझेको छु। नेपाल सरकारले अथवा कार्यालयले गरेको एउटा निर्णय, खरिद नियमावली बमोजिम गरेको निर्णय अथवा सम्झौता बमोजिम गरेको निर्णय सबैले मान्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यो कुरा चाहिँ सम्भव रहँदैन। त्यो भएको कारणले गर्दाखेरि निर्णय भइसकेको कुराहरूमा हर्जनाको कुराहरू पनि त्यसमा त अब हर्जना नलागेको अथवा लाग्दैन भन्ने कुरा चाहिँ रहँदैन।
यो हिसाबले हेर्दा अहिलेसम्म 1.5 महिनाभन्दा लामो समय अर्थात् 45 दिनभन्दा धेरै समयको उहाँहरूलाई हर्जना लागिसकेको छ, दिनको 2 लाखभन्दा धेरैका दरले।
लागिसकेको छ। अब लागिसकेको हो, तर त्यो लागेको भन्दा पनि हामीले दैनिक रूपमा उहाँलाई काट्ने अथवा जरिवाना तिराउने भन्दा पनि जतिखेर उहाँहरूलाई बिल पेमेन्ट गरिन्छ त्यो बिल पेमेन्टमा त्यो हर्जनाको रकम त्यो दिनसम्म कति भयो भने काट्ने हो, त्यतिखेर बल्ल यति काटियो भनेसम्म हुन्छ, तर मिटर चाहिँ चढेको अवस्था चाहिँ हो।
तर यद्यपि ढिलै भए पनि काम त भव्य भएको छ, तपाईँहरूलाई हेर्दा कस्तो लाग्छ सर?
होइन, अब काम भएको छ, सबैबाट त्यो काम भइरहेको भने, तर के चाहिँ एउटा हो भने सबैले चाहँदा चाहँदै पनि हामीले जुन निर्धारित गरेको वैशाख 24 भनौँ अथवा सम्माननीय प्रधानमन्त्रीजीले असार मसान्त भन्नुभएको थियो, त्यसमा गर्न नसकेकोमा चाहिँ अलिकति पछुतो नै छ। त्यसमा हाम्रा केही कमजोरी भए, प्राकृतिक विपद भनौँ अथवा बर्खाहरू भए, तर जे भएको छ अब गर्दा नगरेको भए चाहिँ एउटा हुन्थ्यो, गर्दा गर्दैको अवस्थामा यति भएको छ। त्यो भएको कारणले गर्दाखेरि पूर्ण सन्तुष्ट नभए पनि जोस
जे भए नि यसलाई एउटा ऐतिहासिक उपलब्धि मान्नुपर्ने खालको स्थिति चाहिँ छ, किनभने नेपालमा पहिलोपटक यो लेभलको काम भएको छ।
त्यो चाहिँ अब मैले भन्दा पनि तपाईँहरू आफैले अब जनमानसले भन्ने कुरा हो। अहिले चाहिँ त्यो राखौँ।
यसको नेतृत्व गर्नुभएको हिसाबले सरलाई पनि धन्यवाद, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हामी त अब नेपाल सरकारको नीति कार्यान्वयन गर्ने हो, त्यो भएको कारणले गर्दा हामी कार्यान्वयन गर्दै आएको अवस्थामा यो गर्न पाइएको छ। यसमा चाहिँ तर त्यो मैले भने गर्न सकिएको छ, तर त्यो अझ
अझ चाँडो हुनुपर्ने थियो।
वैशाखमै गरेको भए त सबभन्दा राम्रो हुन्थ्यो, होइन भने पनि कम्ती असारसम्म गरेको भए त्योभन्दा धेरै राम्रो हुन्थ्यो, त्यो पनि अलिकति केही हुन्थ्यो। अब अहिले चाहिँ अब हर्जना लाग्यो, त्यसले गर्दा उहाँहरूलाई पनि अब आर्थिक घाटा भएको छ र हामीले पनि टाइममा दिन सकेनौँ भन्ने हिसाबमा चाहिँ त्यो एउटा भयो त। तर जे भएको छ तुलनात्मक रूपमा हेर्ने भने राम्रो भएको छ।
मैले अन्तिममा अलिकति जोड्न चाहेँ सर, धन्यवाद भन्दा भन्दै पनि यो प्याराफिटलाई अझै बढाउने खालको तयारी भइरहेछ, झन्डै 10 देखि 15 हजार अरू थप दर्शक अट्ने गरी भन्ने सुने, के हो यसको विषयमा अलिकति प्रश्न पारिदिन्न?
यसमा मैले अहिले केही भन्नै पर्दैन। सम्माननीय प्रधानमन्त्री आफूले दोस्रो फेजको काम सुरु हुने तयारी भएको छ भनेर आफै भन्नुभएको छ। यसका पूर्व तयारीका कामहरू गर्दैछौँ। त्यो भएपछिको अवस्थामा हाम्रो होल मास्टर प्लान हुन्छ, त्यो होल मास्टर प्लान पनि बाहिर सार्वजनिक हुन्छ र त्यो अनुसारको कामको बोलपत्र पनि आह्वान भएर काम सुरु हुन्छ।